नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। सुदूरपश्चिम विश्वविद्यालयको चौथो दीक्षान्त समारोह आज 375 विद्यार्थी दीक्षित हुँदै प्रधानमन्त्री सहभागी हुने। एसीसी प्रिमियर कपको प्लेअफमा नेपाल हङकङसँग पराजित। नेपालको ACC emerging teams T20 Asia cup खेल्ने सपना तुषारापात। प्रादेशिक लोक नृत्य प्रतियोगिता सम्पन्न, बैतडीको छलिया नृत्य प्रथम। र 72 घण्टादेखि बन्द पश्चिम नेपालका सिमानाका खुले आवागमन सहज बन्यो। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम विश्वविद्यालयको चौथो दीक्षान्त समारोह आज केही बेरमा सुरु हुँदैछ। दीक्षान्त समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागिता हुने विश्वविद्यालयले जनाएको छ। सुदूरपश्चिम विश्वविद्यालय प्रशासनका अनुसार विभिन्न संकायका 376 जना विद्यार्थी दीक्षित हुँदैछन्। सुदूरपश्चिम विश्वविद्यालयमा अध्ययन गरेका कृषि विज्ञान संकायका 30 जना, स्नातक शिक्षातर्फ 44 जना, नेपाली विषयका एमफिल उत्तीर्ण 2 जना र नेपाली विषयमा स्नातकोत्तर उत्तीर्ण 54 जना दीक्षित हुनेछन्। त्यस्तै इन्जिनियरिङ संकायतर्फ सिभिल इन्जिनियरिङका 17 जना, स्नातक मानविकी तथा सामाजिक विज्ञानतर्फ 29 जना, अङ्ग्रेजी विषयमा स्नातकोत्तर उत्तीर्ण 2 जना, ग्रामीण विकास विषयमा स्नातकोत्तर उत्तीर्ण 22 जना, समाजशास्त्रमा स्नातकोत्तर उत्तीर्ण 13 जना र अङ्ग्रेजी विषयमा एमफिल उत्तीर्ण 2 जना विद्यार्थी पनि दीक्षित हुनेछन्। त्यस्तै व्यवस्थापन संकायतर्फका बीबीएसका 39 जना, बीबीएका 87 जना, बीबीएमका 13 जना र विज्ञान र प्रविधि संकायतर्फ सीएसआईटीका 20 जना र बीआईटीका 2 जना विद्यार्थी पनि आज दीक्षित हुँदैछन्। दीक्षान्त समारोहमा भारतको कुमाउँ विश्वविद्यालयका कुलपति दिवान सिंह रावत, सङ्घीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ लगायतको उपस्थिति हुने सुदूरपश्चिम विश्वविद्यालयले जनाएको छ। ओमानमा जारी ACC premier cup T20 cricket प्रतियोगिताको शनिबार तेस्रो स्थान प्लेअफको लागि भएको खेलमा नेपाल हङकङसँग पराजित भएको छ। पराजयसँग आगामी नोभेम्बर र डिसेम्बरमा श्रीलङ्कामा हुने ACC emerging teams T20 Asia cup खेल्ने नेपालको सपना तुहिएको छ। जारी एसीसी प्रिमियर कप T20 क्रिकेटको समूह चरणको खेलमा लगातार चार खेल जितेर उत्कृष्ट प्रदर्शन गरेको नेपालले सेमी फाइनल पछि प्लेअफमा पनि खराब प्रदर्शन गरेपछि एसीसी इमर्जिङ टिम्स कप खेल्ने अवसर पनि गुमाउन पुगेको छ। पहिले ब्याटिङ गर्दै नेपालले हङकङलाई जितका लागि दिएको 140 रनको लक्ष्य हङकङले 19.3 ओभरमा 6 विकेटको क्षतिमा पूरा गरेको हो। ओमानको अल अमिरात क्रिकेट ग्राउन्डमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 29 बलमा 4 चौका र 3 छक्कासहित 44 रन बनाएका थिए। त्यस्तै सन्दीप जोराले 22 र रोहित पौडेलले 21 बनाए पनि अरू खेलाडीले फितलो ब्याटिङ गरेपछि नेपालले 139मा मात्रै बनाउन सफल भएको थियो। सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान तथा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कञ्चनपुरको संयुक्त आयोजनामा भएको प्रादेशिक लोक नृत्य प्रतियोगिता शनिबार सम्पन्न भएको छ। प्रादेशिक लोक नृत्य प्रतियोगितामा बैतडीको छलिया नृत्य प्रथम भएको छ। जितसँगै बैतडीको छलिया नृत्य टोलीले 20,000 रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। प्रतियोगितामा कैलालीको राणा कठरिया नृत्य द्वितीय र कञ्चनपुरको राणा थारू नृत्य तृतीय भएका छन्। लोकनृत्य प्रतियोगितामा सुदूरपश्चिम प्रदेशका सबै 9 जिल्लाका 9वटा मौलिक नृत्य समावेश गरिएका थिए। प्रतियोगिता सम्पन्नका अवसरमा सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर टीएन जोशीले लोकनृत्य प्रतियोगिताले सुदूरपश्चिमको मौलिक कला संस्कृति संरक्षण र सम्वर्धनमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। कार्यक्रममा कला तथा संस्कृतिको सम्वर्धनमा योगदान पुर्याउनुभएका वीरबहादुर चन्द, जगदीश ओझा, मीना पन्त र हरिश जोशीलाई सम्मान गरिएको थियो। त्यसैगरी पत्रकारितामा माध्यमबाट कला क्षेत्रको सम्वर्धनमा योगदान पुर्याउने पत्रकारहरू शेरबहादुर सिंह, लक्ष्मण तिवारीलाई पनि सम्मान गरिएको थियो। 72 घण्टादेखि बन्द रहेका पश्चिम नेपालका सीमानाकाहरू खुलेका छन्। भारतको उत्तराखण्डमा शुक्रबार भएको लोकसभा निर्वाचनका लागि कञ्चनपुरको बैतडी र दार्चुलासँग जोडिएका सीमानाका गत मंगलबारदेखि 72 घण्टाका लागि बन्द गरिएका थिए। बन्द गरिएका सीमानाकाहरू खुलेपछि नेपाल र भारतका नागरिकहरूलाई आवागमनमा सहज बनेको छ। कर्णाली प्रदेशको सुर्खेतमा जारी एन्फा महिला लिग छनौट प्रतियोगितामा सुदूरपश्चिम र कोशी प्रदेशले विजयी सुरुवात गरेका छन्। सुर्खेतको कर्णाली स्टेडियममा भएको उद्घाटन खेलमा सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशलाई 5-1 को गोल अन्तरले पराजित गर्यो। खेलमा सुदूरपश्चिमका मीना देवालले 2 तथा बिर्सना चौधरी, रिना चन्द र गङ्गा चौधरीले 1-1 गोल गर्नुभएको थियो। गण्डकीका सुस्मिता गुरुङले मात्र 1 गोल गर्नुभएको थियो। प्रतियोगिताको दोस्रो खेलमा कोशी प्रदेशले कर्णाली प्रदेशलाई 3-0 पराजित गरेको छ। कोशीका जेनिफर राणा, पूर्णिमा राणा र झुमा विश्वकर्माले 1-1 गोल गर्नुभएको थियो। महिला लिग छनौटमा 7 प्रदेशको सहभागिता रहेको छ। सिंगल राउन्ड रोबिन लिगको खेलपछि शीर्ष 3 मा रहने टोली महिला राष्ट्रिय लिगमा छनौट हुने जनाइएको छ। भर्खरै सम्पन्न 14औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा पदक विजेता सुदूरपश्चिमका खेलाडीहरूलाई सम्मान गरिएको छ। शनिबार धनगढीमा आयोजित कार्यक्रममा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले पदक विजेता खेलाडीहरूलाई सम्मान गर्नुभयो। काठमाडौँमा सम्पन्न 14औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले 19 स्वर्ण, 12 रजत र 18 काँस्यसहित 49 पदक जितेर प्रथम भएको थियो। प्रतियोगितामा बागमती 17 स्वर्ण पदकसहित दोस्रो, कर्णालीले 10 स्वर्ण पदकसहित तेस्रो स्थान प्राप्त गरेका थिए। त्यस्तै कोशी प्रदेशले 8, लुम्बिनीले 6, गण्डकीले 3 र मध्य प्रदेशले 3 स्वर्ण पदक जितेका थिए। कैलाली जिल्लाको सीमा क्षेत्रमा सशस्त्र प्रहरीले गस्ती सुरु गरेको छ। जिल्लाको 101 किलोमिटर खुला सीमा क्षेत्रमा सशस्त्र प्रहरीले गस्ती सुरु गरेको हो। जिल्लाका सीमा क्षेत्रमा अपराधी क्रियाकलाप बढ्न थालेपछि सशस्त्र प्रहरीले गस्ती सुरु गरेको जनाएको छ। 7 दिनसम्म चल्ने पैदल गस्तीमा सीमा क्षेत्रका सर्वसाधारणलाई सीमामा हुने अपराधका बारेमा जनचेतना पनि दिइने सशस्त्र प्रहरीले जनाएको छ। जिल्लाको 101 किलोमिटर सीमानाकामा गस्तीका लागि धनगढी उपमहानगरपालिका वार्ड नम्बर 2 देखि सुरु गरिएको हो। धनगढीदेखि टिकापुर नगरपालिकाको श्रीलङ्का टापुसम्म 101 किलोमिटर लामो सीमा क्षेत्रमा सशस्त्र प्रहरीले स्पेशल टोली सहितको पैदल गस्ती सुरु गरेको हो। गस्ती टोलीले सीमामा हुने अपराध, त्यसबाट बच्ने उपाय, लागु पदार्थको ओसार पसार र त्यसले नेपाली युवालाई पार्ने प्रभाव, दैविक प्रकोप र त्यसबाट बच्ने उपायका बारेमा सर्वसाधारणसँग अन्तर्क्रिया गर्नेछ। सीमामा हुने अपराधी क्रियाकलाप रोक्न, चोरी तस्करी रोक्न, लागु औषधको कारोबार रोक्न र दैविक प्रकोपबाट सीमा क्षेत्रका जनतालाई बच्ने उपाय सीमा सिकाउनका लागि स्पेशल पैदल गस्ती सुरु गरेको सशस्त्र प्रहरी गण 34 हेडक्वार्टर कैलालीका एसपी दलबहादुर पाण्डेले जानकारी दिनुभयो। सशस्त्र प्रहरीले प्रहरी निरीक्षक पुष्कर बहादुर बमको कमान्डमा 35 जनाको हतियार सहितको टोली पैदल गस्तीमा पठाएको छ। उनीहरूले 101 किलोमिटर लामो सीमा क्षेत्र 7 दिनमा सक्नेछन्। गस्ती टोली सीमा क्षेत्रमा हुने अवैध चोरी पैठारी रोक्ने, आगलागी जस्ता विपदमा सहयोग गर्ने र जनचेतना फैलाउने कार्य गर्ने बताइएको छ। सीमा क्षेत्रमा सबै पक्षसँग समन्वय गरेर कार्यक्रम गर्ने, सीमाको रक्षा र सुरक्षाका उपायहरू बताउने कार्यहरू पनि गरिनेछ। महाकाली प्रादेशिक अस्पतालले पर्याप्त जनशक्ति र स्वास्थ्य उपकरणका अभावका कारण बिरामी रेफर गर्नुपर्ने बाध्यता रहेको छ। विक्रम सम्वत 2020मा प्राथमिक स्वास्थ्य केन्द्रका रूपमा स्थापना भएको कञ्चनपुरको महेन्द्रनगर स्थित प्रादेशिक अस्पताल 2031मा 25 शैय्याको जिल्ला अस्पतालमा परिणत भएको थियो। जिल्ला अस्पतालबाट स्तरोन्नति हुँदै 2043 सालमा 50 शैय्याको अञ्चल अस्पताल तथा रेफरल सेन्टरका रूपमा परिणत भएको थियो। महाकाली प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्णानन्द भट्टले यहाँ स्वीकृत स्थायी दरबन्दी अनुसार 11 तहका विशेषज्ञ चिकित्सक 4 जना र 9 र 10औं तहका विशेषज्ञ चिकित्सक 16 जनाको दरबन्दी रहेको बताउनुभयो। भट्टका अनुसार 20 जना विशेषज्ञ चिकित्सकको दरबन्दीमा हाल 12 जना मात्रै विशेषज्ञ चिकित्सक छन् भने 6 जना मेडिकल अधिकृतका दरबन्दीमा 13 जना र 1 जना डेन्टल सर्जनको दरबन्दीमा 3 जना कार्यरत छन्। उहाँले अहिले 1 जना चिकित्सक मात्रै स्थायी रहेको बताउनुभयो। उहाँका अनुसार अन्य चिकित्सक नेपाल सरकारको छात्रवृत्ति करार र अस्पताल व्यवस्थापन समितिबाट करारमा कार्यरत रहेको बताउनुभयो। जनशक्ति मात्रै नभई अस्पतालले स्वास्थ्य उपकरण अभावका कारण यहाँबाट बिरामीको अन्यन्त्र रेफर गर्नुपर्ने उहाँको भनाइ छ। अस्पतालमा सिटी स्क्यान तथा एमआरआईको मेसिनको आवश्यकता रहेको छ। यसका साथै अस्पतालमा CR machine, USG machine, echo machine जस्ता उपकरणको सीमितताका कारण यहाँ आउने सेवाग्राहीहरूले उपचार नपाई फर्किनुपर्ने अवस्था रहेको छ। अहिले अस्पतालमा हाड जोर्नी विशेषज्ञ 2 जना, जनरल सर्जन 1 जना, स्त्रीरोग विशेषज्ञ 1 जना, बालरोग विशेषज्ञ 2 जना, नाक कान घाँटी विशेषज्ञ 1 जना, एनेस्थेसियालोजिस्ट 1 जना, एमडिजिपी 3 जना र रेडियोलोजिस्ट 1 जना कार्यरत छन्। अस्पतालमा साइक्याट्रिक विशेषज्ञ, जनरल फिजिसियन, प्याथोलोजिस्ट, डर्माटोलोजिस्ट विशेषज्ञ चिकित्सकको दरबन्दी भए पनि हालसम्म दरबन्दी अनुसार चिकित्सक उपलब्ध हुन सकेका छैनन्। अस्पतालमा भौतिक संरचना पर्याप्त छन्, केही संरचना निर्माणाधीन अवस्थामा छन्। तर वर्षौंदेखि अस्पतालमा दरबन्दी अनुसार चिकित्सक अभाव छ भने आवश्यक उपकरण समेत अभाव हुँदा नागरिकले आधारभूत सेवा पाउनबाट वञ्चित हुनु परेको सेवाग्राहीहरूको भनाइरहेको छ। कैलालीमा एकै दिन 15 जनाको गहुँ बालीमा आगलागी भएको छ। जोशीपुर गाउँपालिकाका 6 पकरियाका 15 जनाको गहुँबालीमा आगलागी भएको हो। सोही ठाउँकी 24 वर्षीय विपना गड्सिलाले फोहोर जलाउने क्रममा गहुँबालीमा आगलागी भएको इलाका प्रहरी कार्यालय जोशीपुरका प्रहरी निरीक्षक गणेश थापाले बताउनुभयो। आगलागीबाट करिब 7 बिघा 2 कट्ठा जमिनमा लगाइएको गहुँबालीमा क्षति पुगेको छ। सबैभन्दा बढी महाराज कठरियाको 1 बिघा, हरिचन्द्र बडायक र रामबहादुर महतोको सम्मान 15-15 कट्ठामा लगाएको गहुँबालीमा क्षति पुगेको छ। प्रहरीले घटनाका विषयमा थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ। सुदूरपश्चिम प्रदेशले वीर गणेशमान सिंह राष्ट्रिय पुरुष T20 प्रतियोगितामा शनिबार सहज जित हात पारेको छ। दुई खेल खेलेको सुदूरपश्चिमले गण्डकी प्रदेशलाई 9 विकेटले पराजित गरेको हो। दुई खेलमा सुदूरपश्चिमको यो पहिलो जित हो। माथिल्लो मूलपानी मैदानमा टस हारेर ब्याटिङमा उत्रिएको गण्डकीले 18.3 ओभरमा अल आउट हुनुअघि 117 रनको योगफल खडा गरेको थियो। शीर्ष 3मा ब्याटिङ गरेका अर्जुन कुमाल, ईश्वर छेत्री र दीपक डुम्रेलाई सस्तैमा गुमाएको गण्डकीले कुनै समयमा 19 रनमा 3 विकेटको स्थितिमा थियो। गण्डकीका कप्तान विपिन खत्रीले अभिजित 19 बलमा 30 रन तथा रोशन गौतमले 23 बलमा 28 रन बनाउनुभयो। यस्तै करण पङ्गेनी र दिनेश बुढा मगरले समान 15-15 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङतर्फ सुदूरपश्चिमको बलिङमा नरेन भट्टले मात्र 1 रन खर्चिए 2 विकेट लिनुभयो। नारायण जोशी र शेर मल्लले पनि समान 2-2 विकेट हात पार्नुभयो। जवाबमा 118 रनको लक्ष्यसहित सुदूरपश्चिमले 19 ओभरमा 1 विकेट गुमाएर पुरा गर्यो। सुदूरपश्चिमलाई सहज जित दिलाउनेका क्रममा प्लेयर अफ the match चुनिएका अभिषेक पालले सर्वाधिक 49 रन बनाउनु भएको थियो। बसन्त कार्कीले अभिजित 37 र राजु रिजालले अभिजित 29 रन प्रहार गर्नुभएको थियो। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। आइतबार दिउँसो कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा वर्षा हिमपातको सम्भावना रहेको छ। राति कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले नियमित बुलेटिन मार्फत जानकारी गराएको हो। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक।
सुदूरपश्चिम विश्वविद्यालयको चौथो दीक्षान्त समारोह आज 375 विद्यार्थी दीक्षित हुँदै प्रधानमन्त्री सहभागी हुने। एसीसी प्रिमियर कपको प्लेअफमा नेपाल हङकङसँग पराजित। नेपालको ACC emerging teams T20 Asia cup खेल्ने सपना तुषारापात। प्रादेशिक लोक नृत्य प्रतियोगिता सम्पन्न, बैतडीको छलिया नृत्य प्रथम। र 72 घण्टादेखि बन्द पश्चिम नेपालका सिमानाका खुले आवागमन सहज बन्यो। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज सकियो। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।